गाडी यहाँभित्र छिर्दिएको किन नलिएको त?
नमस्कार दर्शकवृन्द, अहिले म SDS रक गार्डनमा आइपुगेको छु। सुम्निमा सेकेन्डरी स्कुल धरान 8बाट यहाँ चाहिँ विभिन्न प्रजातिका बोट बिरुवाहरू लिएर केटाकेटीहरू, बालबालिकाहरू यहाँ आउनुभएको छ र यो SDS गार्डनको बारेमा धेरै कुराहरू उहाँहरूले सुनिराख्नु भएकोले गर्दाखेरि प्रत्यक्ष रूपमा बच्चाहरूलाई यहाँ वृक्षारोपण गरेर आफ्नो पनि केही योगदान दिने उद्देश्यले उहाँहरू सुम्निमा सेकेन्डरी बोर्डिङ स्कुलबाट आउनुभएको छ धरान 8बाट। र अहिले लगभग 25 जना विद्यार्थीहरू 7देखि 8 क्लाससम्मका भाइ बहिनीहरू चाहिँ यहाँ आउनुभएको छ। यो तपाईँहरूकोमा अहिले यो 25 जना मात्रै हो कि यो सेलेक्टेड बच्चाहरू मात्रै ल्याउनु भएको म्याम?
हजुर, अहिले हामी 25 जना मात्रै रहेछ, कति चाहिँ एब्सेन्ट छ।
ए हजुर, ए
हजुर, एब्सेन्ट छ। फ्राइडे भनेपछि कति चाहिँ एब्सेन्ट भइदिन्छ।
ए तपाईँहरू योभन्दा अगाडि आउनुभएको थियो कि थिएन?
हजुर, यो ठाउँमा चाहिँ आएको छैन, माथि चाहिँ पार्कमा, श्रम संस्कृति पार्क अनि हजुर प्लान्टेसनमा चाहिँ आइरहेको छु।
श्रम संस्कृतिमा? ए हजुर, यो हजुर पहिलोचोटि यो ठाउँमा चाहिँ?
हजुर, यहाँ चाहिँ फर्स्ट टाइम। हजुर, पहिलोचोटि।
ए
हजुर, यहाँदेखि फोटो खिचेर लैजाउँ।
सबैलाई गुड मर्निङ है। यहाँ आउने अहिले हाम्रो सुम्निमा सेकेन्डरी स्कुल कति कति क्लासको आउनुभएको? 7 8। Okay, first of all welcome to our SDS rock garden है। म चाहिँ यहाँ गार्डनको डिजाइनर, यो गार्डनको कस्तो भयो डिजाइनर, क्रिएटर के के भन्छ नि, जस्तो चाहिँ आइडियाजहरू गर्ने होइन, गार्डन कस्तो देखाउने चाहिँ म हो, प्लस हाम्रो टिमहरूले पनि गर्नुभएको छ, म मात्र 100% होइन। अब आज हामीले यहाँ गार्डनमा तपाईँहरूलाई चाहिँ हामी यो गार्डन के हो होइन, यो गार्डन कसरी बन्यो अनि यो गार्डन चाहिँ नेचुरल्ली नेचरसँग कसरी मिङ्गल भएर बसेको छ होइन। अनि साथैमा हाम्रो यहाँ तपाईँहरू आउनुभएकोहरूले चाहिँ अब आज चाहिँ अलिकति नेचरसँग हामी कसरी क्लोज हुन सक्दो रहेछौँ भन्ने कुराहरू पनि सिक्ने मौका छ है। सो नेक्स्ट 1 to 2 hours जस्तो टाइममा चाहिँ हामी गार्डन पनि भिजिट गर्ने अनि यहाँ ल्याएको फुलहरू प्लान्टहरू सबै चाहिँ रोप्न सक्दैनौँ हामी होइन, एक दुईवटा रोप्छौँ अनि त्यसपछि अरू चाहिँ हामी त्यहाँ राख्छौँ। अनि भरे हाम्रो टिमहरू हामी 4 बजीदेखि काम गर्न आउँछौँ, कोही 1 बजीदेखि आउनुहुन्छ अनि उहाँहरूले चाहिँ रोपेर सबै गरेर राख्नुहुन्छ। ह्याभिङ सेड that, अब पछि चाहिँ फेरि प्यारेन्ट्सहरूसँग आउँदा हामीले यहाँ रोपेको भनेर देखाउनु चाहिँ सक्छ है। ल, अब यहाँ को को पहिला आइसकेको छ यो श्रम संस्कृति पार्कमा? एनी वान? ए आइसकेको छ? ओके, त्यसो भए त मैले धेरै भनिरहनु पनि पर्दैन है अब श्रम संस्कृति पार्क। ओके, सबैभन्दा पहिला यो हाम्रो SDS सचेत धरानी समूह रक गार्डन है। गार्डन चाहिँ धेरै किसिमको हुन्छ, यो चाहिँ रक गार्डन हो। रक गार्डन भन्नाले चाहिँ किन यो रक गार्डन नाम भयो भन्दाखेरि चाहिँ हामीले यहाँ हेऱ्यो भने हाम्रो गार्डनमा चाहिँ मोस्ट अफ the प्लेसमा चाहिँ ठुल्ठुलो रकहरूले अकुपाई गरेको ठाउँ छ। त्यो रकहरू चाहिँ त्यहाँ नेचुरली भएको कारणले गर्दाखेरि यही रकसँग चाहिँ हामीले चाहिँ डिजाइन निकालेर चाहिँ यो रक गार्डन बनाएको हो है। त्यसले गर्दा यो चाहिँ SDS रक गार्डन होइन। उतापट्टिको गार्डनको अर्कै नाम छ, माथिपट्टिको गार्डनको अर्कै नाम छ होइन, त्यो हो। अनि यो गार्डनको डिजाइन, यो गार्डनको प्लानिङ चाहिँ हामीले यस्तो तरिकाले गरेको छौँ कि भिजिटर्सहरू आउँदाखेरि चाहिँ यो गार्डनमा चाहिँ अलिकति डिफ्रेन्ट फिलिङ होस्, अलिकति रमाइलो पनि होस्, आनन्द पनि होस्, अनि they can learn more about plants as well होइन। त्यो खालको इन्भाइरोमेन्ट चाहिँ हामीले यहाँ क्रिएट गरेको छौँ। र यो अहिले अनगोइङ काम हेर्दा नै कतिलाई चाहिँ राम्रो लागिरहेको होला, तर यो काम भनेको चाहिँ हामीले still a long way to go, हाम्रो कामहरू अझै धेरै बाँकी छ यहाँ गर्नुपर्ने होइन। There will be more plants in futures होइन, there more flowers in future. त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो छ। अब तपाईँहरू यहाँबाट आउँदा गेटमा आउनुभयो होइन, गेटको यो गार्डनमा चाहिँ के छ भने हामीले डिजाइनलाई पनि एकदम फोकस गरेको छौँ। गेटको डिजाइन हेर्नु भने यो खालको गेटहरू कहीँ पनि देखिँदैन होइन। हामीले यो गेट बनाएको छौँ। त्यो गेटबाट आइसकेपछि हाम्रो यहाँ गार्ड हाउस छ हाम्रो। यो चाहिँ पछि यो म्यानेजमेन्ट एडमिन सबै हेर्ने हट हो, यहीँबाट सबै कुरा म्यानेजमेन्ट हुन्छ। पछि सिसिटिभीहरूबाट यहाँ कहाँ कहाँ के के हुँदैछ हेर्ने होइन, त्यो हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यसरी चाहिँ मिलाउँदै मिलाउँदै छ हाम्रो गार्डनको नेम, हाम्रो गार्डनको आइडेन्टिटीहरू यहाँ राखेको छौँ होइन। त्यस्तै गरेर यो उभिएको ठाउँ चाहिँ हाम्रो एउटा पोडियम जस्तो हो। यहाँ चाहिँ हाम्रो यसरी ग्यादरिङ हुने ठाउँ, ब्रिफिङ गर्ने ठाउँहरू, प्लस मान्छेहरू आउँदाखेरि चाहिँ यहाँ पनि बस्न सक्छ है, त्यो खालको डिजाइन हो। अब यो गार्डनमा चाहिँ हामीले अलिकति जापानिज र कोरियन गार्डनको इन्फ्लुएन्सलाई चाहिँ अलिकति प्रायोरिटी दिएको छौँ, किनभने संसारभरि गार्डन हेऱ्यो भने त्यो गार्डनहरू चाहिँ मच मोर हाम्रो नेचरसँग र अलिकति ब्युटीमा चाहिँ अगाडि नै छ त्यो डिजाइन होइन, त्यसले गर्दा त्यो छ। अनि यहाँ हेऱ्यो भने यो कोरियन हट हो होइन, यो कोरियन हट हो। अनि त्यसपछि यो यता घुम्ने ठाउँहरू छ, यहाँ हाम्रो बेन्चिसहरू छ, अहिले उतापट्टि पनि छ होइन। अनि माथि हेऱ्यो भने हट बेन्चहरू छ, यो भनेको घुम्दै जाँदा बस्दै जाने हेर्दै जाने ठाउँहरू हो होइन। अनि हाम्रो अलिकति माथि गयो भने हाम्रो फिस पन्ड पनि छ, माछा पोखरी पनि छ। अनि त्यसपछि अझै माथि हेऱ्यो भने हाम्रो सानो विजयपुर डाँडा भनेर नाम छ, त्यहाँ बुढा सुब्बा पनि राखेको छौँ हामीले, रोज टनलहरू छ, अहिले म जाँदै जाँदा बताउँछु होइन। अनि माथि धरान पनि देख्यो होला सबैले, बिगेस्ट लेटर धरान लेटर चाहिँ सबैभन्दा ठुलो धरानमा अहिले चाहिँ यही हो है, त्यो छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ गार्डनको लेआउटहरू अब अहिले म भन्दै जान्छु होइन, फुटपाथहरू सबै कुराहरू होइन। अनि यहाँ चाहिँ अब सबै प्लान्टहरू बोकेर आएको छ, कोही प्लान्ट नबोकी आएको छ। गार्डनिङ इन्ट्रेस्टेड चाहिँ को को छ हात उठाउँ त? गार्डनिङ मन पराउने, फुलहरू मन पराउने, एज युजल गर्ल्सहरू नै धेरै हुन्छ है, बोइजहरू पनि छ एकजना, गुड। अर्को चाहिँ डिजाइनिङ, आर्ट्स, डिजाइनिङ, क्रिएटिभिटी मन पराउने को को छ? ओके, अहिले मैले भनेको कुरा राम्ररी सुन्नु ल। आज सुनेकोले बा फ्युचरमा खतरा डिजाइनर बन्छ कि होइन। धरानमा नेपालमा डिजाइनरहरू एकदम कम छ, डजन्ट म्याटर नेचरको होस्, गार्डनको होस्, कम्प्युटरको होस्, घरको होस्, जेसुकै होस्, डिजाइनर कम छ। त्यसमा लेडिज त धेरै कम छ झन् है। त्यसले गर्दा यहाँ डिजाइनिङको कुरा पनि एकदम राम्रो राम्रो कुराहरू छ होइन, त्यसले गर्दा त्यो कुराहरू पनि म देखाउँदै जान्छु ल। ल अब के गर्ने भने हामी यहाँबाट म ब्रिफ गर्दै जान्छु, हेर्दै जाने, तपाईँहरू चाहिँ यहाँबाट माथि चढ्नु होइन, त्यहाँबाट उ गर्नु, उता पनि हेर्नु यता पनि हेर्नु, तर मलाई चाहिँ सुन्नु ल। ल लु यताबाट जानु माथि। अनि यता उतापट्टि रेलिङ छ, यतापट्टि रेलिङ छ होइन, फेरि पालो पिलो लड्ला नि तल है। त्यस्तो हुन्छ।
एसडिएस रक गार्डनका डिजाइनर क्रिएटर गोपाल राई दाइले बच्चाहरूलाई ब्रिफिङ गरिसक्नु भएको छ। यहाँको यो चाहिँ एसडिएस रक गार्डन किन कसरी बन्यो र यसमा यहाँ भएको विशेषताहरू र यहाँ भएका भौतिक संरचनाहरूको बारेमा उहाँले बच्चाहरूलाई जानकारी गराइसक्नु भएको छ र उहाँले फिल्डमै चाहिँ फेरि पनि उहाँले भिजिट गराउँदै यहाँको बारेमा बताउँदै हुनुहुन्छ।
ल मलाई सुन्दै पनि गर्ने ल, अलिक क्लोज हुने। सबैभन्दा पहिला हाम्रो उयो ब्रिज देखेँ, एउटा ब्रिज, त्यो ब्रिज भनेको चाहिँ हाम्रो यहाँ आउने ब्रिज हो होइन। त्यो ब्रिज चाहिँ यस्तो डिजाइन छ, यो ब्रिज भनेको चाहिँ यो ब्रिज चाहिँ माथिबाट पनि पानी बग्नु मिल्ने ब्रिज हो क्या। नर्मली ब्रिज चाहिँ के हुन्छ, मुनिबाट पानी बग्छ होइन, तर यो माथिबाट पनि पानी बग्नु मिल्छ। हाम्रो यहाँ मनसुनमा ओभरफ्लो भयो भने, पानीहरू आयो भने त्यहाँ माथिबाट पनि बग्छ, तर माथिबाट पानी बग्दा मान्छे चाहिँ फेरि हिँड्नु मिलिरहेको छ क्या। त्यो एक किसिमले रमाइलो पनि हुन्छ, फन पनि हुन्छ, अनि युनिक पनि देख्छ। अनि अरू बेला चाहिँ पानी मुनिबाट बग्छ है। अब म सबै कुरा भन्यो भने त फेरि अब तपाईँहरू फेरि भोलि पर्सिसम्म यहीँ हुन्छ होइन, त्यसले गर्दा मेन मेन कुराहरू मात्र भन्छु ल। अनि यो अगाडिको ट्री के को हो चिने कसैले? यो चाहिँ सिसौको हो। सिसौको चाहिँ प्रायः वेयर एभर you go होइन, यसरी प्लान्ट यसरी भर्टिकल जान्छ कि माथिसम्म। यो चाहिँ ट्री हो, तर हामीले चाहिँ यसलाई कटिङ गरेर अहिले चाहिँ चौतारी जस्तो बनाएको छौँ कि। भनेपछि यो पनि एउटा अब आफूहरूलाई थाहा नभएर न त यो पनि एउटा एक किसिमको अनौठो लाग्छ कि मान्छेहरूलाई, सिसौको रुख चाहिँ के हो, चौतारी जस्तो छाता जस्तो बनाएको छ भनेर। त्यो प्लान्टलाई चाहिँ म्यानिपुलेट गर्नु सकिन्छ भन्ने कुरा हो है। ल अलिकति आउनु, हो त्यो रोकिनु ल। अब अलिक सर्नु। अब यहाँ चाहिँ हाम्रो यो मेन हाम्रो गार्डनको भेरी फर्स्ट डिजाइन होइन, हाम्रो फर्स्ट डिजाइन चाहिँ यो रुखमाथिको रुख हो होइन, तर त्यो डिजाइन पछि यो डिजाइन हो। यो चाहिँ हाम्रो मेजर एट्र्याक्सन अथवा मेजर यहाँको एउटा आइकोनिक सेन्टर हो कि पोइन्ट हो। यो डिजाइनहरू स्टिल हामीले बनाउँछ, पहिला बनाएको डिजाइनमा हामीले भने जस्तो अलिकति ऊहरू गर्नु सकेनौँ, त्यसले गर्दा रिडिजाइन भइरहेछ होइन। अब यहाँ लेउहरू बसेको देखेको छ नि, अहिले उताकोले अहिले हिँड्दै हेर्दैछ भने यो लेउहरू हामीले आफै राखेको ढुङ्गामाथि होइन। अनि यहाँ चाहिँ के हुन्छ भने मनसुनमा हुने प्लान्टहरू चाहिँ हुन्छ क्या, त्यसलाई यो सानो रक गार्डनको एउटा सानो डिजाइन हो। यो डिजाइन चाहिँ फेरि यहाँ मुनिबाट होइन, यहाँबाट आएर यता पनि छ। यो ढुङ्गामाथि माटो राखेर माटोमाथि चाहिँ प्लान्टहरू राखेर लेउ राखेर बनाएको हो। त्यसले गर्दाखेरि यो डिजाइन चाहिँ अब डिजाइनरहरूको लागि चाहिँ भेरी इम्पोर्टेन्ट कुरा हो, तर अब डिजाइन नदेख्नेहरूलाई चाहिँ वास्ता हुँदैन कि। यो प्लान्ट चाहिँ अब as a part of design, यो प्लान्ट कसको घरमा छ? छ? भरे गएर घरमा गएर पुरा झसङ्गै हुन्छ होला, अरे हाम्रो कति धेरै रहेछ भनेर कि अरू बेला याद नभएर। यो चाहिँ जेड प्लान्ट भन्छ यसलाई होइन। यो प्लान्ट नर्मली चाहिँ आफ्नै फ्री स्टाइलले ग्रो गर्छ, तर अहिले हेऱ्यो भने कस्तो छ, यसरी वाइट गएको छ नि त होइन। अनि यो ढुङ्गा चाहिँ हामीले उता सर्दो खोलामा यहाँ ढुङ्गा कलेक्सन गर्न जाँदा लिएर आएको ढुङ्गा, यो एउटै ढुङ्गा दुईवटा फुटेको हो क्या। अनि यसलाई चाहिँ मैले यो मुनिको ढुङ्गा चाहिँ फेरि यहाँ माथिबाट लिएको हो, अनि यहाँ सिमेन्टले पेस्ट गरेर यो बिचमा माटोमा चाहिँ यसलाई जगाएको छ कि। यो चाहिँ हामीले यहाँ डिजाइन प्लान्टको डिजाइनहरू यस्तो पनि हुन्छ भनेर देखाउनु लागि चाहिँ, र प्लस यहाँ पछि भिजेर हेरोस् भनेर मैले लिएर आएको, यो मेरो डिजाइन हो ल। ओके, फेरि मुभ अन। यो चाहिँ हाम्रो ढुङ्गाको यो क्रिस्टल डिजाइन भन्छ यसलाई होइन। यो ढुङ्गा चाहिँ यसरी फ्लो भएर उता गएको हो। अहिले चाहिँ कन्स्ट्रक्सनले गर्दा त्यति चिन्दैन होइन। यो वाइट ढुङ्गाहरू चाहिँ यसरी फ्लो भएर यो ढुङ्गासम्म गएको डिजाइन हो ल। अझ सरौँ यता यता हेऱ्यो भने माथि जाने बाटोहरू छ हाम्रो होइन। त्यहाँ वेट। अब यो ढुङ्गाको वरिपरि बगनबेली छ होइन। अहिले यसलाई हामीले कटिङ गरेको छ, कटिङ गरेर मिलाउँछौँ। यहाँ चाहिँ अलमोस्ट एराउन्ड 12 भेराइटिज बगनबेली छ क्या होइन। 12 भेराइटिज यति भित्र छ। अनि अरू बेला फुल्दाखेरि चाहिँ ढुङ्गाको वरिपरि 12 भेराइटिज बगनबेली फुलेर लटरम्म हुन्छ अनि राम्रो देखिन्छ। अनि यो चाहिँ रकको एउटा रकको वरिपरि यति धेरै प्लान्ट रोपेको छौँ। नर्मली यति धेरै प्लान्टै रोप्दैन कि मान्छेहरूले नजिक नजिक है। यो अलिकति एउटा डिफ्रेन्ट डिजाइन हो। सानो सानो डिजाइनहरू एकदम धेरै छ, तर त्यो भनिराखेको फेरि धेरै टाइम लाग्छ होइन। अझै सर्नु ल, अगाडि अगाडि झर्ला है मान्छेहरू। यहाँ फेरि डिजाइनमा मन्त्रमुग्ध भएर बङ्गै झऱ्यो भने फेरि के गर्नु? अहिलेसम्म यहाँबाट कोही झरेको इतिहासमा रेकर्ड छैन। Don't be the first one है। ओके, अघि सिसाउको रुख भने नि होइन, त्यो चाहिँ छाता जस्तो भयो। यो चाहिँ फेरि हामीले लहरा बनाउँदैछौँ कि यसलाई। So a tree can be shade होइन, अनि छाता पनि के अरे यो गेटमा लहरा पनि बनाउँदैछौँ हामीले होइन। यसलाई म्यानिपुलेट गर्दैछौँ हामीले बिस्तारै होइन। It takes time. 1 इयरमा चाहिँ यति बनाएको हामीले यत्रो सानो बोटलाई है। अनि यो अगेन ढुङ्गाहरूको वरिपरि हेर्नु डिजाइनहरू, यहाँ ग्रासहरू हेर्नु होइन, हामीले यो ग्रिन ग्रासहरू ठाउँ ठाउँमा राखेको छौँ होइन। अनि यतापट्टि पनि रकहरूमा सजाइरहेको छौँ। त्यो बगनबेलीहरू हेऱ्यो भने त्यहाँ त्यस्तै देख्छ। यहाँ भरेबाट माथि जानेहरू प्लान्टहरू ठाउँ ठाउँमा देख्छ। यो सबै प्लान्टहरू हामीले हेरेर राखेको प्लान्टहरू है, त्यो आफै त्यहाँ उम्रेको प्लान्टहरू होइन। ल अब यता मुभ अन। हो त्यहाँसम्म, वेट वेट, त्यो तार छ नि, त्यो तारले करेन्ट लागेर फेरि। ल अलिकति आउनु, अलिकति आउनु, मलाई पनि सुन्नु ल। अब त्यहाँबाट हेर्दाखेरि अलिकति भेराइटी डिजाइन देख्दै देख्दै जाँदाखेरि फेरि यहाँ हाम्रो डिजाइनहरू भिन्न भिन्दै डिजाइनहरू छ। यो पहेँलो बिर्को देख्यो होला सबैले, त्यो भित्र चाहिँ हाम्रो ट्याङ्की छ, पानीको ट्याङ्की है। यो चाहिँ हाम्रो यहाँ माथि उयो माथि हेऱ्यो भने हाम्रो चाहिँ एउटा सानो कुवा बनाएको छौँ हामीले। त्यो कुवाबाट चाहिँ पानी यहाँबाट बग्दै बग्दै गएर त्यहाँ डिसपियर हुन्छ, तर कन्टिन्यू बग्छ। हाम्रो मोटरले चाहिँ पानी उता तानेर। अनि यो चाहिँ एउटा एट्र्याक्सन हो यहाँको पनि है, यहाँबाट पानी बगिरहन्छ। अनि यो झारहरू हामीले यो नो एन्ट्री ठाउँमा चाहिँ हरियो झार लाएर हामीले यहाँ राम्रो बनाएको छौँ होइन। यसलाई चाहिँ अब पछि पछि हामीले काट्दै यसलाई मिलाउँछौँ, यस्तो मिलाउँछौँ होइन। अनि यो पनि एक किसिमको राम्रो देख्छ, यो एउटा भिन्दै ऊ हो। अनि यिनीहरू चाहिँ फेरि पछि पछि सिजनहरूमा यहाँ हामीले एक दुईवटा प्लान्टहरू कर्नर कर्नर रोपेर यसलाई अझ राम्रोहरू बनाउँछौँ होइन। त्यो चाहिँ फेरि सिजन अनुसार यसको डिजाइनमा पनि हल्का चेन्जेसहरू आइरहेको छ ल। ल अब यताबाट हिँड्दै हिँड्दै गएर उयो तार हेर्नु है, यताबाट हिँड्दै हिँड्दै गएर यो टनेल छ नि, टनेलको अगाडि उठ्नु ल है। यहाँ चाहिँ हामीले खेल्ने ठाउँ चाहिँ अहिले देख्नु पाउँछ होइन। अहिले चाहिँ हाम्रो अन्डर कन्स्ट्रक्सन भएकोले भित्र गएर खेल्नु चाहिँ पाएन है। यो चाहिँ नेपालमा I don't know कहाँ कहाँ छ होइन, तर धरानमा र पूर्वमा the one and only playground हो जहाँ चाहिँ बालुवा छ।
बालुवामा चाहिँ हाम्रो स्विङहरू छ, के अरे चाकाली चुकुलीहरू छ होइन, हाम्रो मङ्की बारहरू छ, त्यो खालको हो यो। यो बालुवा भनेको चाहिँ हामीले कोसीबाट लिएको बालुवा हो, सेतो व्हाइट स्यान्ड भन्छ यसलाई चाहिँ होइन। यो बालुवाको चाहिँ चिल्ड्रेन सेफ्टीको लागि र त्यहाँ खेल्नुको लागि चाहिँ हामीले डिजाइन गरेको। अनि यो प्लेग्राउन्डमा चाहिँ अलिकति इन्टरटेन प्लस एक्सर्साइज पनि राम्रो हुन्छ क्या केटाकेटीहरूलाई, आफूहरूलाई खेल्दाखेरि है। आफूहरू सानोको लागि पनि हो, तर आफूहरू पनि खेल्ने एडजस्टै हुन्छ। यो म उभिएको ठाउँ चाहिँ यो टनल हो, बन्दैछ होइन। यो टनलको नाम चाहिँ रोज टनल हो। अब यो प्लान्ट चाहिँ रोज हो होइन। यो पछि भरिसकेपछि यहाँ चाहिँ रोजै रोजको फुलिसकेपछि रोजको टनल हुन्छ के। So this will be the only tunnel in whole probably Nepal अथवा चाहिँ पूर्वमा है। किनभने कसैले पनि टनल बनाएको अहिलेसम्म मैले सुनेको छैन, देखेको छुइनँ। अनि यो चाहिँ केही वर्ष चाहिँ अझै लाग्छ बनाउनु होइन। यो 1 इयरमा चाहिँ यतिको भएको है। यहाँबाट आएपछि अगाडि बुढा सुब्बा देख्छ, हामीले यो विजयपुर डाँडा भनेर नाम दिएको छौँ। अनि यहाँ फेरि दन्ताकाली, पिण्डेश्वरी, पञ्चकन्या, घन्टाघर के के अझै आउने प्लानहरू छ। त्यो प्लानहरू पनि पछि अपडेट हुँदाखेरि आफूहरूले थाहा पाइहाल्छ है। ल,
यहाँ बुढा सुब्बा मन्दिर पनि स्थापित गर्नुभएको छ उहाँहरूले।
यो प्लेग्राउन्डको उतापट्टि चाहिँ हाम्रो बटरफ्लाई गार्डन बन्छ फ्युचरमा। बटरफ्लाई गार्डन चाहिँ हाम्रो त्यहाँ के अरे स्ट्रक्चर भन्दा पनि नेचुरल गार्डन हुन्छ। र नर्मली अब जस्तो यहाँबाट पनि कतिजना पछि फ्युचरमा जोलोजी बोटानी पढ्नेहरू होला, उनीहरूको लागि चाहिँ यो चाहिँ धेरै राम्रो हुन्छ। यहाँ चाहिँ हामीले हात्तीसार साइन्समा पढ्ने स्टुडेन्टहरूलाई आएर रिसर्चहरू पनि गरिरहेको छ, हेरिरहेको छ होइन। यहाँ चाहिँ हामीले बटरफ्लाईलाई सुहाउने खालको, बटरफ्लाई बस्ने र बटरफ्लाईले अन्डा पार्ने ठाउँ र बटरफ्लाई हुर्किने ठाउँको हुर्किने जति पनि प्लान्टहरू छ त्यो प्लान्टहरू मात्र रोप्यो भने नेचुरली बटरफ्लाईहरू आउनु थालिहाल्छ होइन। सो हाम्रो एम चाहिँ के हो भन्दाखेरि अब जस्तो तपाईँहरू घुम्नु आयो भने चाहिँ तपाईँहरू घुम्दाखेरि त्यहाँ बसेको बटरफ्लाई र बटरफ्लाईहरू देख्ने चान्सेस हुन्छ क्या होइन। त्यो चाहिँ हाम्रो एउटा च्यालेन्ज पनि छ, प्लस हामीले गर्नु सक्छौँ भनेर हामीले त्यसको लागि कामहरूलाई हल्का रिसर्चहरू पनि भएछ, प्लानिङहरू पनि भइरहेछ है। अनि पछि फ्युचरमा भयो भने चाहिँ फेरि केजवाला बटरफ्लाई गार्डन हुन्छ कि त्यहाँ चाहिँ के हुन्छ भने हामीले बटरफ्लाई हामी आफैले त्यसलाई चाहिँ त्यहाँ के हो हार्भेस्टिङ गर्छौँ भन्नाले प्युपा लार्भादेखि लिएर सबै कुराको म्यानेज त्यहीँ गर्छौँ। त्यस्तो खालको पनि पछि बन्छ। त्यो चाहिँ संसारभरिको गार्डनहरू जहाँ पनि त्यसरी नै गर्छ है। अनि यहाँ हेऱ्यो भने यो लकडीहरू देखेको छ नि होइन, यो डेड उहरू, यो चाहिँ हाम्रो अर्किड गार्डन हो, त्यहाँ र त्यहाँ छ होइन। अहिले योपालि चाहिँ हाम्रो फर्स्ट टाइम भएकोले थोरै छ अर्किडहरू होइन। तर पछि चाहिँ के हुन्छ भने हामीले यहाँ यही यतिभित्र मात्र झन्डै 1000 अर्किडहरू रोप्छौँ क्या। अनि यो अर्किड रोपिसकेपछि चाहिँ के हुन्छ भने अर्किड भनेर चुनाखरी है, कतिलाई थाहा छैन होला। अनि यो पछि सिजनमा चाहिँ के हुन्छ भने यो लगलाई चाहिँ फुलै फुलले ढाक्छ क्या। अनि फुलै फुलले ढाकेपछि चाहिँ एकदम युनिक अर्कै डिफ्रेन्ट देख्छ है। अनि यस्तो खालको गार्डन पनि कहीँ बनेको छैन, हाम्रो चाहिँ ठाउँले गर्दा हामीले सानो बनाएको छौँ यहाँ है। यहाँ दुईवटा छ। अनि त्यस्तै गरेर हाम्रो यो प्लेग्राउन्डमा फ्युचरको प्लान हो, अहिले नै कन्फर्म मैले 100% भनेको होइन। यहाँ माथिबाट चाहिँ जिप ल्याउने प्लान छ चिल्ड्रेनहरूको लागि, जिप वायर भन्छ, झुन्डेर जाने हो त्यो त्यहाँबाट यहाँसम्म लाने प्लान छ होइन। त्यो चाहिँ स्टिल हामीले रिसर्च र अब अलिकति प्लानिङमै छौँ। अनि त्यसपछि यो माथि उतापट्टि पनि हाम्रो गार्डनहरू छ, ओपन गार्डन छ त्यहाँ चाहिँ होइन, बस्ने ठाउँ यताउता भएको। अनि हाम्रो धरान त्यहाँ भइहाल्यो होइन। अनि त्यसपछि यो हाम्रो अर्को भ्यू टावर हो यहाँको है। यो भ्यू टावर भन्नाले यहाँबाट चाहिँ हाम्रो गार्डनको स्टार्टिङ पोइन्टदेखि लिएर यो गार्डनदेखि लिएर माथि आडाधर्म सबै त्यहाँबाट देख्छ क्या, त्यो हो। ल, यो चाहिँ हाम्रो जापानिज पन्ड हो होइन। जापानिज पन्ड भन्नाले यो कोही पन्ड हो। यो चाहिँ दुईवटा छ, एउटा उतापट्टि छ, एउटा यतापट्टि छ। हाम्रो चाहिँ कस्तो हुन्छ भने पछि चाहिँ यहाँबाट अलिक नजिक आएर हेर्नु, छेउछेउबाट आयो होइन, माछाहरू देख्दैन फेरि। अनि हाम्रो चाहिँ यहाँबाट मोटरले पानी तानेर घुमाउँछ, अनि यहाँबाट झर्ना झर्छ क्या हाम्रो। अरू बेला नेचुरल पानी माथि आएको पानी हामी डाइभर्ट गर्छौँ। अनि यहाँ झर्ना पनि छ हाम्रो है। यो पन्डमा हामीले राखेको माछा चाहिँ कोही भन्छ यसलाई, कोही फिस भन्छ क्या। कसैलाई थाहा थियो यो माछाको बारे? ओके, यो माछा चाहिँ एकदम कलरफुल माछा हो, एकदम ब्युटिफुल माछा हो। यिनीहरू चाहिँ अर्नामेन्टल फिस हो है। यिनीहरू चाहिँ काप माछा नै हो होइन। घरमा हामीले खान्छौँ नि काँडा भएको माछा, त्यसकै प्रजाति हो। तर यसको ओरिजिन चाहिँ चाइना, जापान हो है।
अनि अब यसको स्टोरीहरू आफूहरूले पछि गुगलतिर पनि पढ्नु पाइहाल्छ होइन, युट्युबतिर पनि हेर्नु पाइहाल्छ। यो माछाहरूको उत्पत्ति चाहिँ आफै हेर्नु होइन, it's a fascinating story है। अनि यो माछा चाहिँ कस्तो खालको माछा हो भने प्रोबब्ली अर्नामेन्टल फिसहरूमा एकदमै कम्युनिटी र फ्रेन्डली हो। यिनीहरू चाहिँ कम्युनिटीमा बस्ने र फ्रेन्डली। अहिले हेर्नु होइन कति मजाले खेलिरहेको छ होइन। अहिले रातिको पानी धमिलो भएर हाम्रो यहाँ पानीले अलिकति उ भएको छ। यिनीहरू सर्भिसमा आउँदाखेरि एकदम राम्रो देख्छ क्या। हाम्रो एक रात चाहिँ कति जानुभयो?
गयो।
त्यही भएर अलिकति चारो हाल्यो माथि आउँदै। यो माछा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूको आफ्नो कलर प्याटर्न हुन्छ है, र यिनीहरू कुनै कुनै माछाहरू त्यही प्याटर्न अनुसार महँगो हुन्छ। अहिले वर्ल्डमा सबैभन्दा यो फिस बिक्री भएको फिस चाहिँ 1.8 मिलियन US dollar है अहिलेसम्म रेकर्ड। यो माछा चाहिँ 2.5 फिट झन्डै 3 फिटसम्म चाहिँ बढ्छ, डिपेन्डिङ अन कस्तो ठुलो पानीको ऊ छ है। अनि यो माछा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूले पालिरह्यो भने र आफूले यसलाई राम्रो हेरचाह गर्यो भने उसले उसको ओनरलाई चिन्छ, ओनरको फुटस्टेपको भाइब्रेसनबाट चिन्छ, ओनरको भोइसबाट चिन्छ। अनि त्यसपछि उनीहरूलाई एकै ठाउँबाट चारो दिने बानी गरेर त्यही टाइममा दिनु भने चाहिँ उनीहरू ओनर त्यहाँ आउँदाखेरि उनीहरू पनि त्यहीँ आउँछ कि, एकदम फ्रेन्डली हुन्छ। अर्को चाहिँ यिनीहरूलाई हामीले अहिले त अब यहाँ पोन्डमा त पोसिबल छैन, तर यिनीहरूलाई चाहिँ हामीले हातले पनि खुवाउनु मिल्छ कि खाना। जस्तो बेबीहरूलाई फिड गर्छौँ नि सानो सानो पप्पीहरूलाई, त्यस्तै हातले पनि खाना खानु, यिनीहरूको चारो दियो भने यिनीहरू खान्छ त्यसरी पनि है, त्यस्तो फ्रेन्डली हुन्छ यिनीहरू। अनि अझै टेम गर्नु सक्यो भने हेर्नु सक्यो यिनीहरू हातमा पनि आउँछ, हामीले यसरी प्याटिङ पनि गर्नु मिल्छ क्या। अहिले सानो छ, अहिले त आउँदैन यिनीहरू होइन, तर पछि त्यस्तो हो। त्यसले गर्दा अहिले चाहिँ यिनीहरू ह्युमन भोइस सुन्नु साथ त्यो कहाँ कहाँ भोइस आउँछ त्यतातिर बिस्तारै बिस्तारै जाने चाहिँ भएको छ है, त्यस्तो छ। ल ओके, अब हामी यो प्लान्टहरू प्रायः प्लान्टहरूमा हामीले चाहिँ ठुल्ठुलो र मेजर प्लान्टहरूमा हामीले मुनि इन्फर्मेसन राखेको हुन्छ। इन्फर्मेसनमा क्युआर कोड हुन्छ। अनि क्युआर कोड भएपछि के हुन्छ भने अब यहाँ पछि वाइफाई पनि फ्री वाइफाई पनि आउने प्लानहरू छ होइन। त्यसले गर्दा के हुन्छ भने अब तपाईँहरूले पापा मम्मीसँग अथवा प्यारेन्ट्ससँग जोसँग घुम्न आउँदा पनि र आफू चाहिँ प्लान्ट इन्ट्रेस्ट हो भने त्यहाँ स्क्यान गरेर हेऱ्यो त्यो प्लान्टको साइन्टिफिक इन्फर्मेसन अनि यो प्लान्ट कसले दिएको कहाँबाट आएको भन्ने कुरा पनि त्यहाँ हेर्नु मिल्छ क्या। हामी त्यो बनाएको थियो भने एउटा हाइटेक गार्डनलाई चाहिँ एउटा मोडर्नाइज गरेको। अर्को चाहिँ हामी टेनोइस सिस्टम भन्छ, मिनी मिनी साउन्डहरू हुन्छ यस्तो भित्र लुकाएर राखेको ठाउँ ठाउँमा होइन। अनि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यो साउन्ड सिस्टमबाट चाहिँ एकदम मधुर धुनहरू लाउँछौँ कि, बाँसुरीको धुनहरू, चराचुरुङ्गी कराएको त यहाँ पनि छ तर त्यहाँ पनि हुन्छ। त्यसले चाहिँ मान्छेलाई के हो, यो गार्डन घुम्नु एकदम आनन्द हुन्छ, फ्रेस हुन्छ। आफूहरू एक्जाममा पढ्दा पढ्दा गरेर स्ट्रेस भयो भने ठक्कै यहाँ हामीले के स्ट्रेस रिलिज हुन्छ, माछा हेरेर रिलिज हुन्छ मजाले। त्यस्तोहरू प्लान छ। अनि लाइटहरूको पनि प्लान छ हाम्रो, स्पट लाइटहरू ठाउँ ठाउँमा प्लान्टहरूमा दिने होइन। अनि अर्को चाहिँ हाम्रो फ्युचरमा अब यहाँ अर्को आउने भनेको बर्ड्स हाउस। अब यो गार्डन चाहिँ सबै डोनेसनबाट बनेको भएको कारणले गर्दा अब बर्ड्स हाउस पनि हुन्छ। बर्ड्स हाउस चाहिँ हाम्रोमा जस्तो यहाँ एउटा गुड देख्यो सबैले, चरा गुड हो त्यो। यो चाहिँ पहिला जुरेली थाहा छ नि, जुरेली चरा, उसले गुड लगाएको हो क्या होइन। अनि यहाँ अस्ति भर्खर हाम्रो जुरेलीले यहाँ पनि गुड लगाएको थियो, सानो यत्रो सानोमा लगाएको थियो कि उसले। त्यो भएर यहाँ चाहिँ हामीले त्यसरी नेचुरल्ली चराहरू पनि आओस् भन्ने इन्भाइरोमेन्ट गर्नाले बर्ड्स हाउस पनि बनाउँछ। बर्ड्स हाउस चाहिँ डिजाइन बन्दैछ त्यसको, त्यो डिजाइन बनेपछि त्यहाँ झुन्डिन्छ, त्यहाँ उसको एउटा पकेट भित्र कोठा हुन्छ, बाहिर बरन्डा हुन्छ, बरन्डामा दुईवटा पकेट हुन्छ, एउटा पकेटमा पानी हुन्छ, एउटा पकेटमा चाहिँ खानेकुरा हुन्छ। अनि चराले त्यहाँ खानेकुरा पनि खान्छ, पकेट पानी पनि खान्छ। र त्यो चाहिँ हामी डोनेसनबाट, त्यो डोनेसन चाहिँ फेरि आफूहरू जस्तै यङ नानीहरूले होइन, स्टुडेन्टहरूले चाहिँ डोनेसन गर्नु पाउँछ कि। त्यो भन्दा चाहिँ मम ड्याडले पैसा दिनुहुन्छ, अनि कसले त्यो डोनेट चरा घर उसको नाममा चरा हुन्छ, चराको घर होइन। अब जस्तो तिम्रो नाम के हो? हाङमा। भनेपछि हामीले हाङमाले चाहिँ मानिलिउँ प्यारेन्ट्सबाट पैसा मागेर होइन एउटा हाउस चरा घर डोनेट गरेछ भने ठक्क हामी त्यहाँ झुन्डाइदिन्छौँ, अनि मुनि लेखिदिएको हुन्छ हाङमाको चराको घर भनेर, बुझेन होइन। हौ त्यसरी चाहिँ हामी ठाउँ ठाउँमा त्यो पनि राख्ने प्लान छ, तर अहिले 100% स्योर छैन। स्योर हुनुसाथ फेरि त्यो इन्फर्मेसन पनि गइहाल्छ होइन, त्यस्तो हुन्छ। ल अब यहाँ रोप्नको लागि चाहिँ एक दुईजना खन्नु आउनु पऱ्यो। को को ल खन्नु ल आउनु त, अरू एक दुईजना पनि आउनु यतापट्टि,
प्राञ्जल, निषेक, जाइना, समृद्धि, क्रिस्टो।
अरू पनि आउनु। ल यताबाट च्यात्नु, अनि उचालेर यो प्लास्टिक निकालेर उचालेर यता राख्नु ल, किन माटो आउनु सक्छ, मजाले च्यात्नु। च्यात्नु होइन, अब बिस्तारै उचालेर त्यहाँ राख्नु ल, मुनिबाटै उचालेर। उसले प्लास्टिक तान्थ्यो त, अब त्यहाँ ठक्क राख्नु। अब ल पुरिदिनु।
ल अब यहाँ खन्नु ल एउटा। अझै उता पनि पुर्नु, उता पनि माटो छुनु घिनाउनु हुँदैन ल।
यो दुईजनाले आएर
टक्क राख्नु होइन। अब यो प्लान्ट राख्दा चाहिँ प्लान्टको
क्ल्याप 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 ताली। सबैजना यो एसटिएस रक गार्डनको भ्यू पोइन्टमा हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो त्यो सबै गार्डन लाग्यो? छुट्टीको बेला बेला बेलामा आफ्नो प्यारेन्ट्ससँग आउने है। अनि उता चिल्ड्रेन पार्क पनि बनेको छ, यहाँ खेल्न पनि भयो। प्यारेन्ट्ससँग कहिले काहीँ आएर प्लान्टहरू लिएर आफैले होइन यहाँ रोप्दा नि हुन्छ है। ल तपाईँले एकपल्ट जय धरान भन्ने लु, 1 2 3, फेरि वान मोर टाइम। अलिक साह्रो कराउन खोइ नि। ओके।
हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार, म Namrata Tamang, सुम्निमा सेकेन्डरी boarding school धरानाको कोअर्डिनेटर।
हजुर हजुर
हजुर, हाम्रो स्कुल चाहिँ नर्सरी टु 10सम्म छ, लगभग 200 होइन, नियरली 200 भनौँ स्टुडेन्ट्स।
हजुर हजुर
अनि आज चाहिँ हामीले 7 र 8को नानीहरूलाई चाहिँ स्पेसली हाम्रो every Friday book free Friday हुन्छ, एक्टिभिटिज हुन्छ होइन। कहिले गुम्बा टेम्पलहरू पनि लान्छौँ, क्लिननेस प्रोग्राम्सहरू पनि छ आज 9, 10को। अनि हामीले चाहिँ यहाँनिर अब संस्कृति पार्क चाहिँ हामी अस्ति 4 मन्थ्स अगाडि पनि आएको थियौँ।
हजुर
अनि प्लान्टेसनहरू त इयरली आइरहेको छौँ। अनि यहाँ चाहिँ आएको थिइनँ कि जुन अब हामीले यहाँ भिडियोजहरू भयो फेसबुकहरूमा यहाँ देखिरहेको थिएँ होइन, एकदम राम्रो। अनि नानीहरू पनि म्याक्सिमम् यहाँसम्म आइ नपुगेको रहेछ। अनि उनीहरूलाई पनि देखाउने एउटा भिन्दै पहिचान छ अब हरेक होइन। अनि यो बुढा सुब्बाको राख्नु भएको पनि मैले देखेको थिएँ, हजुर बनाएको।
हजुर
अनि एभ्रिथिङ त्यो अब उनीहरूलाई बुकमा पनि यस्तोहरू रिलेटेड अब त हाम्रो क्लास 6मा पनि छ हाम्रो धरान भन्ने बुक होइन, त्यहाँनिर नै हाम्रो यो यहाँकै लोकल करिकुलमको सबै समावेश भएको छ र नानीहरूलाई पनि प्लस पोइन्ट हुन्छ यहाँनिर। अब धेरै कुरा आज त एकदम धेरै कुरा थाहा भयो उहाँबाट है।
हजुर
अब यो डिजाइनहरू यस्तोहरू थाहा थिएन हामीलाई, एकदम धेरै कुरा भयो।
हजुर हजुर
यो फिसकै बारेमा पनि थाहा भयो। यहाँबाट हामीले सबै देख्ने, यहाँ आउँदा एक त शीतल पनि हुने है, अनि नानीहरूलाई बाहिरी ज्ञान अब धेरै नै थाहा भयो उनीहरूलाई पनि है। प्लस उनीहरूलाई स्टडीमा पनि प्लस पोइन्ट हुने। अब अहिले त थ्योरी त 50 मार्क्सको मात्र हुन्छ, प्र्याक्टिकलले 50को हुन्छ है। अनि त्यसमा पनि उनीहरूलाई यो हिसाबले सहयोग पनि हुन्छ। अब प्र्याक्टिकली अब प्रोजेक्ट वर्क पनि उनीहरूले गएर गर्छ होइन, योसँग रिलेटेड 36 मार्क्सको हुन्छ। यहाँ देखेको अब फर्स्ट टर्म पनि आउँदैछ, अब असार लास्ट विक छ, अनि त्यसमा नि उनीहरूलाई धेरै मद्दत मिल्छ भनेर नानीहरूलाई अब 9, 10को लागि चाहिँ अब अगाडि ल्याइसकेको छु।
ए हजुर हजुर।
अनि उनीहरू चाहिँ 7, 8कोहरूलाई चाहिँ हामीले आज लिएर आएको।
जस्तै नि म्याम, यो जस्तो तपाईँहरूले चाहिँ आफ्नो करिकुलममा चाहिँ 30% मार्क्स चाहिँ प्रोजेक्ट वर्कहरूमा बाहिर 36 मार्क्स चाहिँ बाहिरी चाहिँ एक्टिभिटिजहरूको गराउनुहुन्छ।
हजुर हजुर 36 चाहिँ प्रोजेक्ट छ। हजुर हजुर बाहिर हजुर फिल्डमा हजुर एक्टिभिटिजहरू हजुर। अनि एभ्री फ्राइडे चाहिँ हाम्रो एउटा न एउटा एक्टिभिटिज भइरहेको छ हजुर।
हजुर। हजुर।
अनि त्यही अनुसार अनि आज चाहिँ हामी अब अस्ति नै प्लान गरेको थियौँ, यो फ्राइडे चाहिँ जानुपर्छ। अब यता माथितिर त गइरहेछौँ, यहाँनिर त फर्स्ट टाइम अझ यो गार्डनमा। अनि हजुर
अनि यहाँ आउनुभन्दा अगाडि बच्चाहरूको एक्सपेक्टेसन कस्तो थियो, उहाँहरूले कस्तो कुरा गर्नुभयो?
उनीहरू हजुर उनीहरूको एकदम, किनभने अब कति नानीहरू अहिले होइन, अब हामीले नै प्रायः जस्तो अब गार्डनिङहरू घरमा गरिराख्ने टाइम हुँदैन, उनीहरूलाई पनि कतिलाई छैन म्याक्सिमम् होइन।
हजुर। हजुर हजुर।
तर यहाँ जुन आउने उनीहरूको एउटा उत्सुकता होइन, आफै फुल लिएर आउने होइन। अब स्कुलबाट नै हामीले 3-4वटा चाहिँ ल्यायौँ, अनि अरू चाहिँ अब कति सक्दो हुन्छ उनीहरूलाई आफ्नो घरमा भएको पनि लिएर आउनु भन्छ, एकदम एक्साइटेड उनीहरू। बिहान आएर 9तिरै आइसकेको थियो नानीहरू गाउँबाट लिएर, मैले यो ल्याएँ यो ल्याएँ भनेर।
हजुर।
अनि यहाँनिर बिचरा उनीहरू फर्स्ट टाइमै हो त्यो खनेकोदेखि होइन उयोहरू, अनि त्योहरू उनीहरूले एकदम उत्सुकताको साथ गरेको देख्दा नि एकदम खुसी लाग्यो क्या नानीहरूलाई।
हजुर। ए हजुर।
धेरै झन् बाहिर नै उनीहरूलाई अब पढाइ त भइ नै रहेको हुन्छ एभ्री टाइम हजुर।
भइ नै रहन्छ। हजुर।
अनि बाहिर ल्याउँदा झन् उनीहरू धेरै रिफ्रेसमेन्ट पनि हुने, उनीहरूले धेरै ज्ञान सिक्ने। अब यो गएर उनीहरूले घरमा पनि त गर्नु सक्यो नि त होइन, हामीले आज यसरी गरेको छौँ त्यो भन्ने हजुर त्यो पनि भयो।
हुन्छ, हस्, धन्यवाद म्याम।
हस् हुन्छ।
एसडिएस रक गार्डनमा यहाँ बच्चाहरू जुन केटाकेटी 7 र 8 क्लासको केटाकेटीहरू ल्याएर उहाँहरूले फिल्डमै ल्याएर घुमाएर चाहिँ व्यवहारिक ज्ञानहरू पनि यो स्कुलले दिइरहेको र यसमा चाहिँ प्रोजेक्ट वर्क पनि गर्ने दिने हुनुभएकोले गर्दाखेरि बच्चाहरूलाई चाहिँ किताबी ज्ञान मात्रै होइन, व्यवहारिक ज्ञानहरू पनि उहाँहरूले प्राप्त गर्नु हुने रहेछ भन्ने कुरा अहिले स्कुलका कोअर्डिनेटर म्यामले पनि भनिसक्नु भएको छ। र बच्चाहरूलाई विशेष गरेर पढाइको साथसाथै यो बाहिरी ज्ञानहरू पनि अहिलेको आवश्यकता पनि रहेको छ।
होइन, के सोध्नु मन लाग्यो गार्डनको बारेमा, प्लान्टको बारेमा भने चाहिँ त्यहाँ सोद्धा हुन्छ है। ल, अब मेरो लागि यहाँ यो गार्डनको बारेमा सोध्नुपर्ने केही क्वेसन्सहरू छ? कसैलाई केही सोध्नु मन लागेको छ? के सोद्धा पनि हुन्छ। केही सोध्नु मन लागेको छ? केही त सोद्धा हुन्छ, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। सबैलाई एकदम ह्याप्पी छ जस्तो छ है। ओके, ल त्यसो भए अब यहाँबाट जाने अनि त्यहाँ हामी ग्रुप फोटो खिच्छौँ, त्यसपछि हाम्रो सकिन्छ है। ल।
उठाउने सबैले यस्तो गर्ने, ल सबैले, ल है, ल ल यस्तो गर्ने, ल ल है, ल
नाम?
मेरो नाम चाहिँ जाइना राई र म कक्षा 8मा पढ्छु र मेरो स्कुलको नाम चाहिँ सुम्निमा सेकेन्डरी बोर्डिङ स्कुल।
हजुर। हजुर, कस्तो लाग्यो आज एसडिएस रक गार्डनमा आएर?
एकदमै रमाइलो लाग्यो।
हजुर, कस्तो के देख्नुभयो यहाँ चाहिँ, के चाहिँ मन पर्यो सबैभन्दा?
हजुर। यहाँको यो के भन्छ फिस पोन्ड मन पर्यो मलाई।
अनि
अरू सबै राम्रो छ, सबै हरियालीहरू छ।
हजुर हजुर, अनि अघि चाहिँ सरले ब्रिफिङ गरिराख्दाखेरि चाहिँ डिजाइन मनपर्छ भनेर साथीहरूले होइन आफूलाई कोट गर्दै हुनुहुन्थ्यो।
हजुर,
साथीहरूले आफूले चाहिँ के के डिजाइन गर्ने गरेको छ?
म त्यस्तै ड्रइङहरू, पोर्ट्रेटहरू गर्छु नि त, ल्यान्डस्केपहरू, त्यही भएर मलाई अलिक
ड्रइङहरू। हजुर। ए, यहाँ तपाईँले केही इमेजिङ गर्नुभयो आज म चाहिँ यो किसिमको पोर्ट्रेट गर्छु, ल्यान्डस्केप गर्छु भन्ने केही इमेजिङ गर्नुभएको छ
हजुर, त्यो राम्रो सिनेरीको यस्तो धेरै डिजाइन भएको राम्रो खालको सबैतिर हरियालीहरू भएको त्यस्तो खालको।
है? हजुर, तपाईँ गर्नुहुन्छ घरमा गएर गर्ने सोचमा हुनुहुन्छ।
हजुर, गर्छु। हजुर।
अनि यहाँ आइसकेपछि के कुरा सिक्नुभयो? सिकेको चाहिँ कस्तो केही?
सिकेको भन्दा आफ्नो नेचरको बारेमा जान्नु पायो र त्यस्तै नयाँ नयाँ कुराहरू।
हजुर।
म पहिला आउँदाखेरि त्यस्तो थिएन नि त, अहिले चाहिँ हजुर धेरैचोटि आएको छु हामी यहाँ।
ए, पहिला पनि आउनुभएको थियो? ए अँ, हजुर,
पहिला थिएन नि त्यस्तो, अहिले चाहिँ अलिक राम्रो राम्रो हेर्नु पायो।
राम्रो हेर्नु पायो, खुसी लागेको छ आज।
हजुर।
अनि स्कुललाई धन्यवाद दिनुहुन्छ?
हजुर, धन्यवाद।
हस्, धन्यवाद। हस्,
हुन्छ। राम्रो।
राम्रो लाग्यो। के कुरा सिक्यो आज बाबुहरूले? के कुरा सिक्नुभयो? खन्नु सिक्नुभयो? खन्न चाहिँ कसले हो, कसले खनेको थियो आज? छैन है यहाँ। अनि यहाँ के कुरा चाहिँ देख्नुभयो?
गार्डन राम्रो।
अनि के के देख्नुभयो?
रकहरू होइन।
रकहरू, अरू माछा देखियो है।
माछा।
रमाइलो भयो आज।
हजुर।
हस्, ल धन्यवाद, बाई।